धेरै टाइम छ त,
दुईटा पाँच छ।
बैठक होला। छैन, यहाँ पनि मसँग पनि छैन। हस् हस्, हो।
मनोहर तरकारी बजार
दरबार स्क्वायर काठमाडौँको पुरानो, धेरै पुरानो होला यो त। यो काष्ठमण्डप भने यही हो, काठै काठै भनेको। Hello guys, welcome to my new vlog, new day. सन्चै हुनु होला, म पनि सन्चै छु गाइस है। मेरो फर्स्ट ट्रिप लागिसकेको छ। अहिले 6 बजेको र 6 मिनट गएको छ गाइस होइन, बिहानको फर्स्ट ट्रिप लागिसकेको छ। म फर्स्ट ट्रिपको लागि मान्छे पिकअप गर्न जाँदैछु गाइस है। पेट्रोल पम्प नजिकै हुनुहुन्छ अरे है त। कहाँ हो त मान्छे? मान्छे देखिन्न त, पेट्रोल पम्प त खुलेकै छैन त। आज त बिहानै निस्क्यो कि क्या हो पेट्रोल? कोही छैन त लोकेसनमा। 50 मिटर अगाडि देखाउँछ। हजुर हो, परेफार जाने हो?
मनोहर तरकारी बजार लोकेसनै छोडिदिनु ठ्याक्कै हो।
तरकारी बजार बस पार्कभित्रै जाने हो कि बस पार्क बाहिर?
होइन नि, तरकारी बजारमा होइन।
तरकारी बजारमा? हस् हजुर। उस्तै हो बुवा, यताबाट आउनु र यताबाट आउनु। भयो भयो। अनि फर्स्ट राइड कम्प्लिट भयो होइन। अब सेकेन्ड राइडको लागि फेरि बुक भइसकेको छ। म पिकअप गर्न जाँदैछु है त। त्यो त लोकेसन उता पछाडि देखाउँदो रहेछ क्या।
ए ल बहिनी,
के ठाउँ भन्ने हो तपाईँ जाने?
यहाँनिर भन, यो ठाउँमा आयो फेरि, यो चाहिँ ठाउँमै आयो है, ठाउँमा आयो।
हजुर ठाउँमा
यहाँदेखि यस्तो गरेर यस्तो गर्ने ठाउँ
कता जाऊँ त?
यता यता
कता जाने? म घुमाउँछु है त।
यो यता ढुङ्गा त्यहाँ खाएको ठाउँबाट निकालेको थिएँ, त्यता गएको नि टाढा छैन, नजिकै छ घर।
यता जाऊँ, भित्र जाऊँ,
यता भित्र जानु अस्ति यो बाटो लगेको थियो मलाई चाहिँ यताबाट यहाँ यता ऊ त साइकल भएको थियो ठ्याक्कै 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 यो घरै उयो हो, घरै आएको।
कताबाट जाऊँ त? यहीँ हो। भयो गाइस, मेरो अर्को राइड पनि लागिसकेको छ, 81 रुपियाँको, 2.5 किलोमिटर छ। अब म पिकअप लोकेसनमा जाँदैछु।
म भर्खर यहाँ पठाउँछु। अहिले म बिचमा आइपुग्छु त्यहाँ। गरिन। कुन रुम नम्बर हो?
तपाईँ 10 रुपियाँ छ?
हजुर।
10 रुपियाँ।
पठाउ बज्दैनस् त। बदला त दाजु, पठाउ मात्र हो कि इन्डिया पनि?
हजुर,
ए पठाउ गरेको छैन।
इन्डिया मात्रै हो बराबर।
कति राइड हान्नुभयो त अहिलेसम्म?
छैन, भर्खरै
भर्खर निस्केको। कहाँ बस्नुहुन्छ?
ड्युटीतिर आयो।
ए इन्ड्राइभमा हाई हाई रेट उठाउनु पाए त धेरै राम्रो हुने होइन?
यसो गर्दैन,
हो यार जी।
धेरैजना हुन्छ नि, अब थोरै पनि उडाइदिन्छ अरे।
अब यस्तो यस्तो बाइकहरूले त अनि थोरै उठाइदियो भने माइलेज दिइहाल्छ, यसले त यार गाह्रै हुन्छ माइलेज।
हजुर, के अरे अफलाइन भेट्यो भने चाहिँ फाइदा हुन्छ।
अफलाइन भेट्यो भेटिन्छ दिनभरिमा त यार।
फेरि त्यस्तै मोटरहरू निस्किँदो रहेछ। त्यही त भन्नु, बालाजी साइडतिर चाहिँ निस्किँदो रहेछ।
बालाजु साइडमा। हजुर लोकेसनमा आउँदैछु ल। क्यामेरामा चार्ज पनि सिकिसक्यो है, के गर्ने 1-1.5 घन्टाभन्दा धेरै टिक्दैन। यतै थियो त। Left left left. 140 रुपियाँको राइड छ यो, अलि टाढै छ। 140 रुपियाँको राइड। हजुर हो, कताबाट जाने हो?
यहीँबाट ड्रिम इन्टरनेसनल स्कुल हो। म ढिला हो कि के हो?
होइन यो त पाँचौँ राइड हो, यता हो।
हामी कोटेश्वर निस्क्यौँ न।
ए कोटेश्वर निस्किनु होइन?
कुत्ताको भ्यानले छोडिदिएर गएँ स्कुल भ्यानले।
कसले? ए ढिलो भयो क्या निस्किन?
ढिला चाँडै निस्क्यो हो म त।
ए
20मा भ्यान आउँछ होइन, म 6 बजी निस्केर लिनु हो।
ए किन छोड्यो त? कति थियो? 144 हो कि कति देखाएको थियो। हस् हस् हो, यो राइड पनि कम्प्लिट भयो। भाइ चाहिँ अलिक गफारी नै रहेछ है।
धेरै टाइम छ त,
2:05 छ।
बैठौँ होला। छैन, यहाँ पनि मौसम पनि छैन। हुन्छ त। डोमेस्टिक एयरबाट आएको मान्छेहरू यहाँबाट आउट हुन्छ है त, यहाँबाट बाहिर हुन्छ। यहाँ त दिँदै दिँदैन नि भाइ, अनलाइन आए मात्र, अफलाइन त गाह्रो छ यहाँ। झट्टै सिट काट्छ फेरि। नटेर्ने हेर्ने भन्छ, ट्राफिकले फर्काउँछ, के गर्नु, नटेर्ने हेप्ने, एकछिन पनि बस्न दिँदैन यार। ए नेपालमा गरी खान दिँदैन नि त हो, गरी खान दिँदैनन्, बरु लुट्ने लिन्छन्, सहकारी खोल्ने लुट्ने, ब्याङ्क खोल्ने लुट्ने, विदेश पठाउने लुट्ने। यो चाहिँ इन्टरनेसनलको लागि हो, यता चाहिँ डोमेस्टिक हो, यता यो चाहिँ इन्टरनेसनल टर्मिनल। एकछिन यसो यतैतिर घुमौँ न, सिट लागिहाल्छ कि, त्यही बज्यो भने त रोक्न त दिँदैन। एकछिन पनि रोक्न नदिने के हो यो साह्रो, के साह्रो हो। यो दरबार स्क्वायर हो त गाइस, यो भनेको दरबार स्क्वायर काठमाडौँको पुरानो, धेरै पुरानो होला यो त। यो काष्ठमण्डप भने यही हो, काठै काठै भनेको दरबार स्क्वायर। रिक्साहरू, यो दरबार स्क्वायर पुरा पेन्ट हुँदै रहेछ नि, रङ रोगन हुँदै रहेछ। मन्दिर अब के साह्रो अग्लो हो।
पठाउमा यो पहाडको छेउछेउमा आइयो त यार, दामी है। यो चाहिँ के पर्छ, के ठाउँ पर्छ यो? मलाई त थाहै भएन है त, के लेखेको छ यहाँ? किर्तिपुर भन्ने रहेछ।